साह्रै सही र धेरै नाम चलेको एरिया काठमाडौँको गल्फुटार सडक, हस्पिटल गङ्गालाल हस्पिटल न्युरोबाट नजिकै कुमारी ब्याङ्क, गल्फुटार चोक, गल्फुटार चोकको अलिकति पश्चिम उत्तर साइड हेपाली हाइट, हेपाली हाइटको ठ्याक्क पुलिस चौकीबाट नजिकै आकृति कोलोनी, आकृति कोलोनीको नजिकै राम्रो एरियामा हाइटमा ठ्याक्क पूर्व दक्षिण मोडा भएको 6 आना क्षेत्रफलमा 2 वर्ष पहिला कम्प्लिट भएको एक तला भाडामा दिएर आफू माथि बस्न मिल्ने फ्ल्याट सिस्टमको राम्रो घर अथवा तल 2 BHK रेन्टमा दिएर माथि 4 BHK use गर्न सकिने। तलको कुरा गर्नु छ भने दुईवटा बेडरुम, लिभिङ रुम र किचन, र माथि घरबेटीले युज गर्ने भनेको चाहिँ ठ्याक्कसँगले एउटा लिभिङ रुम, त्यसपछि पूजा कोठा, त्यसपछि लन्ड्री रुम, त्यसपछि बेडरुमको कुरा गर्नु छ भने 4वटा बेडरुम छ। त्यसैले सबै कुराले व्यवस्थित भएको घरको खोजीमा हुनुहुन्छ, पूर्व दक्षिण मोडाको घरको खोजीमा हुनुहुन्छ र यता काठमाडौँको महाराजगञ्ज चोकभन्दा नजिकै वसुन्धरा चोकभन्दा मास्तिरपट्टि धापासी हाइटबाट पनि यो घरमा जान सकिन्छ, धापासी हाइटको देउराली जनताबाट पनि जान सकिन्छ। जस्तै तपाईँलाई मैले दुईवटा अप्सन मजाले राम्रोसँग राम्रो ठेगाना सहितको लोकेसन सहितको तपाईँलाई घरको कुरा गरेँ मैले। घर अगाडिको बाटोको कुरा गर्छु भने ठ्याक्क 13 फिटे बाटो घर अगाडि छ। 3 कित्ताभन्दा अगाडिपट्टि 32 फिटे बाटोमा लोकल ट्रान्सपोर्टेसनको जति बेला पनि गाडी पाउने एरियामा यो घर पाउन सक्नुहुनेछ। तपाईँले बुढापाका बच्चा, अब त झन् जाडो महिना आउँदैछ, मजाले पूर्व दक्षिण मोडाको घाम मजाले तापेर आनन्द लिन सकिने एकदमै VIP finishing भएको घर, आफै बस्न भनेर बनाइएको घर, अलिकति मान्छेलाई कुनै समस्या नपरी घर बेच्नुपर्ने आफू बसेको घर कारण आउँदैन। त्यसैले आउनुहोस्, तपाईँलाई मैले भनेको कुरा भन्दै गर्दा र तपाईँलाई यस्तो किसिमको प्रोपर्टी खोजीमा हुनुहुन्छ, 6 आनामा बनेको घर अथवा दुईवटा साना साना गाडी अथवा एउटा गतिलो स्कर्पियो राखेर 8-10 वटा बाइक राख्न मिल्ने, तल एक तला रेन्टमा दिन मिल्ने, साथै आफू माथि मजाले 5वटा बेडरुम, लिभिङ रुम, किचन, पूजा कोठा, लन्ड्री सबै कुराको व्यवस्थित भएको घरको खोजीमा हुनुहुन्छ भने तपाईँलाई यो घर जताबाट आउँदा पनि मैले हजुरलाई दुईवटा लोकेसन भने, अब अर्को लोकेसन पनि भन्न जाँदैछु। अर्को लोकेसन भनेको काठमाडौँको वसुन्धरा चोक नजिकै ठ्याक्क गिरलाइन चोक, गिरलाइन चोकबाट नजिकै धापासीको इन्टरनेसनल हस्पिटल ग्रान्डी हस्पिटलबाट पनि जेबी स्कुल भएर पनि यो घरमा पुग्न सकिन्छ। त्यसैले लोकेसनको कुरा गर्नुहुन्छ भने तपाईँ कता बस्नुहुन्छ, कताको तपाईँलाई सही लाग्छ, गल्फुटारबाट पनि आउन मिल्यो, यता वसुन्धराको चिराई हस्पिटलबाट पनि माथि हाइट चढेर पनि जान सकियो, साथै यता इन्टरनेसनल ग्रान्डी हस्पिटलबाट पनि जान सकियो। त्यसैले साथै यता धापासी हाइटबाट पनि जान सकियो, साथै गल्फुटारबाट पनि जान सकियो। साथै यो एरियामा तपाईँलाई मैले भन्दै गरेको कुरा राम्रोसँग याद होस् कि भनेर साथै हाम्रो डाक्टर श्री भगवान कोइरालाले यो हाम्रो बालबच्चाहरूको हस्पिटल पनि, कान्ति हस्पिटल पनि यहीँनिर बनाइरहनु भएको भएर तपाईँलाई यो घर किन्दै गर्दा सबै कुराको फेसिलिटी, लोकल गाडी पनि घर मुनि नै पाउने, हरेक कुरामा दुई चारवटा स्कुल पनि यहीँ पाउने, कलेज पनि यहीँ पाउने, तपाईँले के कुरामा कमी छ र त्यसैले सबै कुराको व्यवस्थित र फेसिलिटी भएको पूर्व दक्षिण मोडाको यस्तो राम्रो घरको खोजीमा हुन्छ भने अब तपाईँलाई यो घर सही हुनसक्छ। यसको भन्ने मूल्य मात्रै 4 करोड 39 लाख, हजुरलाई मैले 40 पनि भनिनँ, किन भन्नुहुन्छ भने यो आफै बस्दै गरेको एकदमै राम्रो VIP finishing भएको, सबै कुराले भरिपूर्ण भएको, वास्तुअनुसार मिलाएर बनाइएको। तपाईँले यस्तो किसिमको प्रोपर्टी खोज्नुहुन्छ भने एकचोटि फिल्ड भिजिट गरौँ, कम्तीमा नि घर हेरिसकेपछि तपाईँलाई नाइ भन्ने अवस्था छैन। त्यसैले मैले लामो कुरा गर्नुभन्दा तपाईँले घरको भिडियो फोटो हेरेर तपाईँलाई मैले भनेको लोकेसनमा घर खोज्दै हुनुहुन्छ भने तपाईँले भने जस्तो घर खोज्नुहुन्छ भने यो घर सही हुनसक्छ। त्यसैले अब हजुरलाई मैले धेरै कुरा गर्न चाहिनँ, बाँकी जे जति मेरो कुरा सुन्नुभयो, भिडियो हेर्नुभयो, सबै चिज हेरेर तपाईँले मलाई